भजन संग्रहको पुस्तक भजन नम्बर 17। निर्दोष मानिसको प्रार्थना, दाउदको प्रार्थना। हे परमप्रभु, मेरो धार्मिकको पुकार सुनिदिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। मेरो निर्दोषता तपाईबाटै ठहरिएको होस्। तपाईको आँखाले सच्चाइ देखोस्। यदि तपाईले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईले म भित्र केही पनि भेट्टाउनुहुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भन्ने हो भने तपाईका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गमा बचाएर राखेको छु। मेरा पाइलाले तपाईका बाटामा दृढता साथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। म तपाईमा पुकार गर्दछु हे परमेश्वर, किनकि तपाईले मलाई जवाब दिनुहुनेछ। तपाईको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनु हुने हे परमप्रभु, आफ्ना महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्। तपाईका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्। तिनीहरू आफ्ना निर्दयी हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहंकार साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेट्टाएका छन् र अब मलाई घेरा लगाउँछन्। मलाई जमिनमा पछार्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै भएका छन्। एउटा ठुलो सिंह झैँ तिनीहरू ढुकी बस्छन्। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरबारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। हे परमप्रभु, तपाईको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ, तपाईले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहोस्। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्, आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईको मुहार हेर्नेछु। म बिउजँदा तपाईको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु।